स्वागत छ यहाँलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी कक्षा 9 को शिक्षा विषयको एकाइ 13 मा रहेको सम्पूर्ण अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् अभ्यास समाधान सुरु गरौँ। प्रश्न नम्बर 1 मा भनेको छ, तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क नम्बरमा प्रश्न रहेको छ, विद्यालय सम्बद्ध हुने एक संस्थाको नाम लेख्नुहोस्। उत्तर, विद्यालय सम्बद्ध हुने एक संस्थाको नाम विद्यालय व्यवस्थापन समिति हो। प्रश्न नम्बर खमा भनेको छ, विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहेका हुन्छन्? यसको उत्तर यस प्रकार छ, विद्यालय व्यवस्थापन समितिमा 9 जना सदस्यहरू रहेका हुन्छन्। प्रश्न नम्बर गमा भनेको छ, इसाई धर्ममा आधारित विद्यालयलाई के भनिन्छ? यसको उत्तर रहेको छ, सरी, इस्लाम धर्ममा आधारित विद्यालयलाई मदरसा भनिन्छ। प्रश्न नम्बर घमा भनेको ग छैन। प्रश्न नम्बर 2 मा भनेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यो प्रश्नको 4 वा 5 अङ्क भार हुने प्रश्नहरू हुन्। छोटो उत्तर भनेको पहिलो नम्बरमा क नम्बर, विद्यालय र समुदायप्रति सौहार्दपूर्ण सम्बन्ध किन आवश्यक छ प्रश्न पार्नुहोस्। विद्यालय र समुदायबीच सौहार्दपूर्ण सम्बन्ध आवश्यक छ किनकि यसले विद्यालयको विकास र शिक्षाको गुणस्तर सुधार गर्न मद्दत गर्छ। यस सम्बन्धबाट समुदायले विद्यालयलाई आवश्यक पर्ने स्रोत र सहयोग पुर्याउँछ, जसले गर्दा विद्यार्थीहरूको सिकाइमा सकारात्मक प्रभाव पार्छ। प्रश्न नम्बर खमा भनेको छ, विद्यालय व्यवस्थापन समितिका कुनै 5वटा कार्यहरू उल्लेख गर्नुहोस्। यसको उत्तर यस प्रकार छ, विद्यालय व्यवस्थापन समितिका कुनै 5वटा कार्यहरू निम्नलिखित छन्। विद्यालयको वार्षिक बजेट तयार गर्ने, शिक्षाको गुणस्तर सुधार गर्ने योजनाहरू बनाउने, विद्यालयमा अनुशासन कायम राख्ने, विद्यालयको भौतिक संरचनाको मर्मत सम्भार गर्ने र विद्यार्थीहरूको आवश्यकता र समस्याको समाधान गर्ने। अब हामी अर्को प्रश्नतर्फ प्रस्थान गरेका छौँ। प्रश्न नम्बर गमा भनेको छ, विद्यालयहरूमा अभिभावकको भूमिकाको चर्चा गर्नुहोस्। उत्तर, विद्यालयमा अभिभावकको भूमिका महत्त्वपूर्ण छ। अभिभावकले आफ्नो विद्यालय बालबालिकाको पढाइ, अनुशासन र उपस्थिति जाँच गर्नुपर्छ। साथै विद्यालयसँग सहकार्य गरेर विद्यार्थीहरूको प्रगति र सुधारमा योगदान पुर्याउँछन्। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको बेल नोटिफिकेसन अलमा सेट गर्नुहोला ताकि तपाईँहरूले फर्दर आउने कन्टेन्टहरू मिलिराखोस्। हामीसँग तपाईँको कम्पलसरी र अप्सनल सबै सब्जेक्टको गाइडहरू हामीसँग उपलब्ध छ। प्रश्न नम्बर घमा भनेको छ, प्रधानाध्यापकका कुनै 5वटा कार्यहरूको वर्णन गर्नुहोस्। प्रधानाध्यापकका कुनै 5वटा कार्यहरू यस प्रकार छन्। 1, विद्यालयको शैक्षिक कार्यक्रम व्यवस्थापन गर्नु। 2, शिक्षक र कर्मचारीहरूको मूल्याङ्कन र निगरानी गर्नु। 3, विद्यार्थीहरूको अनुशासन कायम राख्नु। 4, विद्यालयको बजेट तथा प्रशासनिक कामको व्यवस्थापन गर्नु। 5, अभिभावक र समुदायसँग समन्वय गरी विद्यालयको विकासमा सहकार्य गर्नु। अब हामी अर्को प्रश्नतर्फ पुगेका छौँ। प्रश्न नम्बर 3 मा भनेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। प्रश्न नम्बर क छ, विद्यालयसँग सम्बन्धित संस्थाहरूको सूची बनाई शैक्षिक विकासमा तिनीहरूको भूमिका उल्लेख गर्नुहोस्। विद्यालयसँग सम्बन्धित शैक्षिक संस्थाहरूको विभिन्न शैक्षिक संस्थाहरूले विद्यालयको शैक्षिक विकासमा योगदान पुर्याउँछन्। यसमा विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ, विद्यार्थी परिषद, स्थानीय सरकार, गैर सरकारी संस्थाहरू समावेश गरिन्छ। यी संस्थाहरूले विद्यालयमा आवश्यक स्रोत साधन उपलब्ध गराउँछन्। शैक्षिक गुणस्तर सुधार्न, शिक्षक तालिमको व्यवस्थापन गर्न र भौतिक संरचना निर्माणमा मद्दत पुर्याउँछन्। अब प्रश्न नम्बर 2, सरी, प्रश्न नम्बर 3 को खमा छ, नेपालमा सञ्चालित विद्यालयहरूको सूची बनाई हरेकको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, नेपालमा सञ्चालित विद्यालयहरूको सूची बनाई यसको वर्णन छोटकरीमा यस प्रकार गरिएको छ। 1, समुदाय विद्यालय, नेपाल सरकारद्वारा सञ्चालित विद्यालय जहाँ निःशुल्क शिक्षा प्रदान गरिन्छ। 2, निजी विद्यालय, निजी व्यक्तिहरू र संस्थाहरूद्वारा सञ्चालित विद्यालय जहाँ शुल्कमा आधारित शिक्षा प्रदान गरिन्छ। 3, मदरसा, इस्लाम धर्मको शिक्षामा आधारित विद्यालयहरू, प्राविधिक विद्यालय, विभिन्न व्यवसायमूलक र सिपमूलक शिक्षा दिने विद्यालयहरू। अब हामी अर्को प्रश्नमा गयौँ, जो चाहिँ हाम्रो क्रियाकलाप रहेको छ र तपाईँहरूले बुकमा चाहिँ क्वेसन पाउनुहुन्छ, यो तपाईँहरूले गर्नु चाहिँ सानो फर्ममा चाहिँ म तपाईँलाई प्रस्तुत गर्छु।
आफ्नो विद्यालयमा रहेको गाउँ वा नगरपालिका अन्तर्गत रहेका विद्यालयको सूचीसहित वर्गीकरण गरी हरेक विद्यालयको संक्षिप्तमा चाहिँ प्रतिवेदन तयार पार्नुहोस् भनेर तपाईँ प्रश्नले यसरी भनेको छ र यसलाई चाहिँ तपाईँले यसरी प्रस्तुत गर्न सक्नुहुन्छ। प्रतिवेदनमा चाहिँ मेनली इन्क्लुड गर्ने भनेको विद्यालयको नाम, एउटा नाम भइहाल्यो, त्यसपछि ठेगाना भयो, विद्यालयको ठेगाना, विद्यालयको प्रकार सामुदायिक हो कि संस्थागत हो, होइन? अब मैले सामुदायिक लेखेको छु। र शिक्षकको सङ्ख्या चाहिँ कतिजना, विद्यार्थी सङ्ख्या तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। अब विद्यालयको संक्षिप्त विवरण यसरी मैले यहाँ प्रस्तुत गरेँ। श्री जनता माध्यमिक विद्यालय मेचीनगर 3 स्थित एउटा सामुदायिक विद्यालय हो। यस विद्यालयको कक्षा 1 देखि 10सम्मको शिक्षा प्रदान गर्छ। विद्यालयमा योग्य र अनुभवी शिक्षकहरूको टोली छ, जसले विद्यार्थीहरूलाई शिक्षा र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। विद्यालयले वार्षिक खेलकुद, सांस्कृतिक कार्यक्रम र शिक्षा भ्रमणको आयोजना गर्छ, जसले विद्यार्थीहरूको समग्र विकासमा सहयोग पुर्याउँछ। अन्य विद्यालयहरूको सूची यस प्रकार छ। एकमा भनेको छ श्री गङ्गा माध्यमिक विद्यालय, त्यसको ठेगाना। यस विद्यालयले अङ्ग्रेजी माध्यममा शिक्षा प्रदान गर्छ। र 2 नम्बरमा छ सरस्वती विद्यालय। यो चाहिँ यहाँ त ठेगाना दिएको छ। यस विद्यालयमा चाहिँ विशेष गरी स्थानीय विद्यार्थीका लागि निःशुल्क शिक्षा प्रदान गरिन्छ। अब यी नै दुईटा भयो। हस् त, एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खला आजलाई यति नै। फर्दर भिडियोको लागि तपाईँले प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ।